हामी अहिले यो ठाउँमा छौँ। अनि हामी भन्नाले म मात्रै, किनभने मान्छे छुट्याउनको लागि आएको थिएँ म। मान्छे छुट्याउँदाखेरि नै तेल नै भ्याइयो जस्तो भयो। सो तेल पनि भ्याइयो। अब यहाँबाट चाहिँ अगाडिसम्म रिजर्भमा गरेर लग्नेछु, त्यहाँबाट चाहिँ तलतिर सायद न्युट्रलमा जान्छ होला, न्युट्रलमा टक्क लगाएर लग्नेछु होइन। अब अहिले चाहिँ छु म यो कुन ठाउँ हो, नेटा बजारदेखि माथि बारुल्ले भन्ने ठाउँ हो। अनि अब म चाहिँ यो ठाउँबाट निस्किन लाग्यो। कुहिरो एकदमै धेरै लागेको छ, बाटो पनि राम्रोसँग देखिएन, पर चाहिँ एकदम खत्तम छ बाटो होइन। सो त्यहाँबाट चाहिँ हिँडाल्दै लग्नुपर्छ अहिले बाइक, के गर्ने होइन। अब let's see, जाउँ अब कहाँसम्म हुन्छ त्यहीँसम्म। म जानुपर्ने यहाँबाट हुँदै होइन, यो बाटो हुँदै यहाँबाट हुँदै यहाँनिर निस्किँदैन फेरि है, यो तपाईँहरू गलत सोच्दै हुनुहुन्छ। यहाँबाट पारी गएर फेरि पारीबाट फेरि वारपट्टि आउनुपर्छ क्या, त्यस्तो छ बाटो। सो अब यहाँबाट चाहिँ हामी टक्क जाँदैछौँ, दामी भ्यू हेर्दै होइन। यहाँको यस्तो दामी भ्यू छ। यहाँबाट हामी अब एकैछिनमा पुग्नेछौँ है त। अब यहाँबाट चाहिँ सरासर न्युट्रलमा है त, यहाँबाट म अब न्युट्रलमा जान्छु। अब टक्कसम्म हुन्छ। अनि बाटो यो हेर्नु यस्तो छ। अब यो हिलोमा यस्तो फस्छ यस्तो फस्छ कुरै छोड्नु क्या। यहाँबाट मैले धौधौको निकाल यो यस्तो छ बाटोको हालत। बाटो हो कि यो धान रोप्ने ठाउँ हो, छुट्याउन पनि गाह्रो छ, के गर्ने होइन। अब यस्तोमा पनि हामी हिँड्नु परेको छ होइन। सरकार यसो मिलाएर केही धेरै नभए पनि हामीले धेरै मागेको पनि छैनौँ होइन। जस्ट त्यो खोलाबाट, यो खोलाबाट आउने पानी चाहिँ यहाँनिरबाट निकास हुने ठाउँ भइदिएको भए यति खालको पानी यहाँ नजमेर यति धेरै हुँदैन थियो होला सायद होइन। अब यति पनि बनाउन नसकेर नै होला सायद, सरकारले यसो ध्यान नदिएर पनि होला होइन। म अहिलेसम्म कुरा नभए पनि हाम्रो नगर प्रमुखहरू हुनुहुन्छ, जब यति पानी बिचार चिरेर माथि अरू केही इँटाहरू हालिदिने अथवा ढुङ्गाहरू हालिदिएर आसमानबाट पानी जाने बनाइदिएको भए पनि यति धेरै हुन्थेन होला। सो ठिक छ, अब यही नै हो हाम्रो सरकार भन्दै बस्नुपर्ने छ है त। यहाँबाट गएर गाडी चाहिँ सफा गर्नुपर्छ।